बजेटको सबैभन्दा चाहिँ प्रमुख विशेषता भनेको सुधारमुखी एजेन्डा देखिन्छ है। यसको पोजिटिभ साइड्समा हेर्ने हो भने चाहिँ अब अफसोर बन्ड, डायस्पोरा बन्ड जस्ता बजेटका चाहिँ अब अवयवहरू चाहिँ इनोभेटिभ फाइनेन्सिङ मेकानिजमको दृष्टिले चाहिँ राम्रो नै हो, प्रगतिशील कदम जस्तो चाहिँ देखिन्छ।
Extreme Energy Drink.
अब त्यसमा एआई फ्याक्ट्री स्थापना गर्नेदेखि मातृभूमि कोषको चाहिँ एउटा अवधारणा पनि रोचक आएको थियो। अब सार्वभौम क्रेडिट प्रणाली, सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक नै मैले पाएको थिएँ। तर बजेटले नेपालमा निरन्तर देखिँदै आएको जुन एउटा समस्या छ, लेखा परीक्षणमा चाहिँ अनियमितता घटाउने विषयमा चाहिँ ध्यान दिएको छैन जस्तो मेरो अनुभूति भयो। अब अरबौँ रुपियाँको चाहिँ बेरुजु घटाउने विषयमा पनि ठोस पहल कदमी देखिएन होइन। अनि त्यही भएर अब यो सिचुएसनमा जुन सभरेन क्रेडिट रेटिङमा हामी चाहिँ यो फिच रेटिङमा बीबी माइनसमा छौँ होइन, त्यो ग्रे लिस्टको त अर्कै कुरा भयो, त्योबाट कसरी माथि आउन सक्ने भन्ने कुरा चाहिँ प्रष्ट प्रक्षेपण चाहिँ देखिएन। अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु र त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा चाहिँ परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूति भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्या बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो। तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाह्य ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मान्यजी, हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो अब यो सरकार, नयाँ सरकारले नयाँ भिजन, नयाँ योजना, युवाहरूलाई व्यवस्थापन गर्ने, यहीँ पनि तपाईँ धेरै बेरोजगार देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर
नयाँ नीति नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढेको छ हजुर?
हजुर हजुर हजुर। ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर हजुर।
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखेको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा त एकदमै थोरै बजेट छ होइन। श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको हुन्छ, श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ। र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सिर्जना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सिर्जना नगरोस्।
मान्यज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा हामी जान्छौँ, त्यहाँ कस्तो समस्या छ भने प्रत्येक पालिकामा 150जना आएर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी सुकुम्बासी हो, सरकारले हामीलाई कसरी व्यवस्थापन गर्छ होइन।
हजुर हजुर।
मसँगै धेरैचोटि भेट भएको छ, 150जना भेट हुन्छ होइन। यसलाई जो साँच्चीकै सुकुम्बासी हुनु उहाँहरूलाई नेपाल सरकारले के व्यवस्थापन गर्छ त हजुर?
अब अहिलेसम्म त प्रष्ट रूपमा उहाँहरूको योजना आएको छैन। उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै अब होइन व्यवस्थापन गर्ने नै भन्नुभयो, तर यो यति सहज कुरा पनि छैन होइन, किनभने यसमा पनि राज्यको ठुलै स्रोत चाहिन्छ। उहाँहरूलाई उहाँको शिक्षा दीक्षा, उहाँको रोजगारी, वासस्थानदेखि लिएर हरेक कुरा धेरै नै छ। अब उहाँहरूले एकदमै सहज रूपमा प्रस्तुत गर्नुभएको छ, तुरुन्तै हामी गर्छौँ, सहकारी पीडितको पनि हामी पैसा दिन्छौँ, तर राज्यसँग त्यो स्रोत चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो च्यालेन्जिङ नै रहन्छ। यसमा सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनभने सुकुम्बासीको समस्या काठमाडौँ कुनै प्राइम सिटीमा मात्रै होइन, देशैभरि छ होइन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्रोत साधन र बजेटले त्यसलाई पर्याप्त मात्रामा समेटेको जस्तो मलाई लाग्दैन। भन्न चाहिँ मध्यमवर्गीयलाई चाहिँ अलिकति एड्रेस गरिया छ भनेर भनिया छ, अलिकति सहज बनाउनको लागि, तर नीति तथा कार्यक्रम र बजेटको चाहिँ अब चाहिँ कसरी इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा चाहिँ अब स्पष्ट अहिले भन्न मैले सक्दिनँ।
यो एउटा हजुरलाई मान्यज्यू, जस्तो एसियन हाइवे छ, यो हामी सबै तपाईँहरू त हिँड्नु हामी हिँड्छौँ होइन, तर धेरैको मृत्यु हुन्छ, एकदम जोखिम छ, जाँदा जाँदै खाल्टोभित्रै छिरिन्छ, लापरवाही पनि छ।
हामी पनि हिँड्छौँ।
र नेपाल सरकारले यो एसियन हाइवे जुन हामी मेन रोड छ, यसलाई व्यवस्थापन, गुणस्तर, सुरक्षा व्यवस्थापन निर्माण त हुँदैछ तर धेरैको ज्यान गएको छ। यसलाई व्यवस्थापन र गुणस्तर र यो सम्पन्न गरेर नेपाललाई सुखी सम्पन्न र नयाँ यो एसियन हाइवे सम्पन्न गर्ने के व्यवस्था र कहिलेसम्ममा हुन्छ होला हजुर यो?
त्यो चाहिँ तपाईँले सरकार पक्षको माननीयलाई सोध्नु पर्यो होइन।
यस्तो विषयमा हजुरले बोलिदिनु त सरकार पक्षको
एउटा यसमा चाहिँ यस्तो होइन, म झापाको मान्छे, झापामै एसियन हाइवे बनिराखेको छ, तर त्यहाँनिर एकदमै त्यो मलाई धेरै दीर्घकालीन योजना बन्छ जस्तो लागेन, त्यो टिक्छ जस्तो लागेको छैन। जुन किसिमको चाहिँ तपाईँको खेलाचीपूर्वक त्यहाँ चाहिँ त्यो रोड बनाउँदाखेरि हामी त गाउँले हो नि त, हामीले त देखेको छौँ त्यहाँ कसरी काम भएको छ भनेर। र त्यसले गर्दाखेरि मैले त्यो एसियन हाइवे धेरै सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले त्यसमा भएका अनियमितताहरू चाहिँ एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको प्रश्न ठ्याक्कै चाहिँ सत्तापक्षले जवाफ दिनुभयो भने सजिलो हुन्छ मभन्दा, तर उहाँहरूको होइन, हामीले त भन्ने नै हो त्यो बनेको छैन, अपुरो छ, समस्या छ, म त भनिराखेको छु, म त्यही एसियन हाइवेमै बस्ने मान्छे परेँ।
यो त विपक्षलाई सोध्ने प्रश्न हो नि त हजुर।
तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि रोड सेफ्टीको लागि, रोडहरूको लागि चाहिँ बजेट चाहिँ राम्रै छुट्याइदिनु भएको छ अर्थमन्त्रीज्यूले होइन। यो मैले हेर्दाखेरि रोड मर्मतमा मात्रै 28 अर्बको बजेट छुट्याउनु भएको छ।
यस नयाँ नेपालमा नयाँ रोड बन्छ, एसियन हाइवे
यसले यसले होइन, यो चाहिँ मेन्टेनेन्सहरूको लागि हो। यो 28 अर्बको चाहिँ अलिकति सुरक्षा दृष्टिकोणले खाल्डाहरू पुर्ने, सबै धुलोहरू मिलाउने गर्ने हिसाबले हो।
नेपाली जनतालाई कति पनि थाहा छैन, यो रोड त खन्यो तर कहिलेसम्म बन्छ, कहिले हामी हिँड्न पाउँछौँ, धुलो धुवाले त्यो उहाँ त्यसले चाहिँ सख्त बनाइसक्यो होइन, यसले कहिलेसम्म कति वर्षमा पुरा हुन्छ?
हजुर, त्यो मैले अहिले भन्नु सकिनँ।
Thank you.